साथीहरू, आज तपाईहरुलाई जिमेल एकाउन्ट कसरी बनाउने भन्ने कुरा सिकाउन गइराखेको छु। कृपया ध्यान दिएर हेरिदिनु होला। पहिलो सुरु हामी ब्राउजरमा क्लिक गर्छौँ। कुनै एउटा ब्राउजरमा तपाईहरुलाई जुन ब्राउजर चलाउन सजिलो लाग्छ त्यही ब्राउजरमा गएर हामी इन्टर क्लिक गर्न सक्छौँ, खोल्न सक्छौँ। अनि त्यसपछि मैले चाहिँ अहिले गुगल क्रोम भन्ने एउटा ब्राउजर खोलेँ। यहाँ हेर्नुहोस् त, यहाँ गुगल क्रोम भन्ने ब्राउजर खुलेको छ। त्यसमा हामी चाहिँ क्लिक गऱ्यौँ अनि यहाँ सर्च भन्ने अप्सन देखिराख्नु भएको छ। हेर्नुहोस्, यहाँ सर्च भन्ने अप्सन देखिराख्नु भएको छ। यो सर्च बक्समा गएर हामी कुनै के गर्न खोजिरहेको छौँ त्यहाँ चाहिँ हामी सजिलै सर्च गरेर त्यो कुराहरू पत्ता लगाउन सक्छौँ। तर अहिले चाहिँ हामी जिमेल आइडी बनाउन खोजेको भएको कारणले हामी चाहिँ यहाँ चाहिँ जिमेल आइडी भनेर टाइप गर्छौँ अनि सर्च गर्छौँ। सर्च गरिसकेपछि एउटा यस्तो पेज खुल्छ जसमा चाहिँ हामी थुप्रै जिमेल आइडी बनाउने लिङ्कहरू देखा पर्छ। यहाँ हेर्नुहोस् त, create your Google account, create Gmail account, how to make. यहाँ चाहिँ हामी चाहिँ क्रिएट जिमेल एकाउन्ट भन्नेमा क्लिक गऱ्यौँ। यहाँ क्रिएट जिमेल एकाउन्ट भन्नेमा क्लिक गरिसकेपछि एउटा तपाईहरुलाई यस्तो किसिमको इन्टरफेस देखा पर्न सक्छ। यहाँ चाहिँ क्रिएट जिमेल एकाउन्ट भनेर देखाएको छ। हामी त्यसैमा क्लिक गरिदियौँ। अब चाहिँ तपाईहरुलाई कस्तो एउटा यस्तो पेज खुल्छ। यो चाहिँ Gmail create your Gmail Google account भनेर दिएको छ। गुगल अकाउन्टलाई नै हामी जिमेल एकाउन्ट भन्छौँ। फर्स्ट नेम सोधिराखेको छ, यहाँ लास्ट नेम सोधेको छ, अनि तपाईको युजर नेम भनेर के कस्तो आइडी बनाउने भन्ने कुरा, नाम, आइडीको नाम भन्ने सोधिराखेको छ। यहाँ अटोमेटिकल्ली कम्प्युटरले नै राखिदिन्छ र त्यहाँ यदि तपाईहरुलाई त्यो कुरा असहज भयो भने बुझ्नको सजिलोको लागि त्यो नामलाई परिवर्तन पनि गर्न सक्नुहुन्छ। मानौ मैले डिसी भन्ने एउटा जिमेल बनाउन लागेँ अनि CHAUDHARY Chaudhary भनेर टाइप गरेँ अनि मैले चाहिँ आफ्नो जिमेल आइडी उसैले दिइसकेको छ, DC Chaudhary 274 दिएको छ। अनि मैले चाहिँ पासवर्ड भनेर यहाँ हेर्नुहोस् त, यहाँ पासवर्ड भन्ने अप्सन दिएको छ। त्यहाँ चाहिँ हामी पासवर्डमा गएर कुनै एउटा पासवर्ड लेख्न सक्छौँ। मैले चाहिँ पासवर्ड राखिदिएको छु। तपाईहरुलाई यो आइडी पनि तपाईहरु युज गर्न सक्नुहुनेछ। अनि त्यसपछि चौधरी 143 टाइप गरिदिएँ। अब तपाईँ नेक्स्ट भन्ने अप्सनमा क्लिक गर्न सक्नुहुनेछ। त्यसरी नेक्स्ट स्टेपमा हामी जान सक्छौँ। तपाईहरुको फोन नम्बर सोध्छ। मैले चाहिँ आफ्नो फोन नम्बर दिन्छु दिएँ। अनि त्यसपछि रिकभरी इमेल एड्रेस चाहिँ एउटा रिकभरी इमेल एड्रेस यहाँ नदिए नै हुन्छ। तपाईहरुलाई यदि तपाईहरुको इमेल एड्रेस केही कारणले बिग्रियो भने यसमा इन्फर्मेसन आओस् भनेर मैले चाहिँ यो चाहिँ रिकभरी इमेल एड्रेस भनेर भन्ने ठाउँमा भरिरहेको छु। यदि यो जिमेल एकाउन्ट तपाईहरुको बिग्रियो भने यसमै इन्फर्मेसन आओस् भन्ने कुरा मैले चाहिँ चाहेको कारणले यसमा चाहिँ मैले चाहिँ जिमेल आइडीको रिकभरी इमेल एड्रेस राखिराखेको छु। तपाईहरुले नराखे नि हुन्छ। D Chaudhary NASS @gmail.com, ताकि यो बिग्रेको जिमेल DC Chaudhary 274 देखिराख्नु भएको छ। हो, यो चाहिँ तपाईहरुलाई अलि देख्न सजिलो होस् भनेर मैले चाहिँ यो गरिराखेको छु। हेर्न सक्नुहुनेछ यो जिमेल एकाउन्ट, यो फोन नम्बर मैले चाहिँ राखिदिएँ। अब हेर्नुहोस्, यसरी तपाईँहरू हेर्न सक्नुहुनेछ। यसरी हामी भरिसकेपछि मन्थ पढ्न सक्नुहुन्छ, डिसेम्बर डे 2, त्यसपछि 19, अनि जेन्डर तपाईँलाई सोधेको छ, तपाईँ मेल कि फिमेल चुज गर्नुहोस्। यहाँ मेल छ। अनि मेल भइसकेपछि हामी मानव दिने सोधेर अनि यहाँ चाहिँ के सोधेको छ, नेक्स्ट भन्ने अप्सन दिएको छ। अनि भेरिफाई your phone number. अब फोनमा के बेरमा कोड आउँछ, कोड तपाईँहरू एकछिनमा अब जिमेल कोड पठाइदिन्छ उतैबाट। जिमेल कोड आउँछ केही समयमा। केही समय कुर्नुपर्छ। तपाईहरुले मोबाइलमा एउटा कोड पठाइदिन्छ तपाईहरुको सेक्युरिटीको लागि ताकि अरू कसैले युज नगरोस्, तपाईँको डाटा तथ्याङ्क कसैले चोरी नगरोस् भन्ने कुरा सेक्युरिटीको लागि यो फोन नम्बर मागेको। 9806963565। यहाँ नपठाएको कारणले मैले फेरि त्यो गरिदिएँ। पक्कै पनि पठाउँछ होला जिमेलले। कोड तपाईहरुको मोबाइलमा आउनुपर्छ, पक्कै पनि पठाउँछ होला। ल गुड बाई। ल तपाईहरुको अप्सन भइसक्यो। अब यसरी हामी चाहिँ एउटा जिमेल एकाउन्ट अब तपाईहरुले ओके ओके गर्दै जानुहोस्, तलतिर एरो डाउन गर्दै जानुहोस्। तपाईहरु अनि I agree भन्ने अप्सनमा क्लिक गरिदिनुहोस्। तपाईको जिमेल एकाउन्ट रेडी भयो। यसरी चाहिँ हामीले चाहिँ जिमेल एकाउन्ट क्रिएट गर्न सक्छौँ। त हेर्नुहोस्, टिसी भन्ने welcome TC Chaudhary भनेर भन्यो। तपाईको अकाउन्टको नेम चाहिँ यहाँ हेर्नुहोस् दिएको छ। हेर्नुहोस्, तपाईहरुलाई हेर्नको लागि प्लस र अब तपाईको आइडी चाहिँ यहाँ हुनेछ। मेरो आइडी चाहिँ यो भयो। यो आइडीबाट मैले चाहिँ गुगल प्ले स्टोर लगायत सम्पूर्ण कुराहरू चलाउन सक्छु। हस् त, तपाईहरुले हेरिदिनु भयो, साथ दिनुभयो,